नापेरै बनाएको पो त हौ।
म त ढले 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 ढले। ल ल ल, यहाँनिर चाहिँ अब एकदम हाम्रो राजालाई चाहिँ, कल्लेको राजालाई चाहिँ सिगार्ने क्रम हुँदैछ, शिर उठाउने क्रम भइसक्यो। एकदम राजा बनाउनु पर्ने छ आज।
शिरपेच लगाएर
शिरपेच, चस्मा, अलिक टाइट,
अलिक टाइट भएको
उता काम्रो बन्नुपर्छ।
ल ल, भयो भयो भयो।
भयो भयो भयो, हुन्छ।
गाड गर्दाखेरि
नौगेडी। अब हाम्रो
तिलौरी।
सिंह पो आएछ त।
यो शुभ लगन चन्द्रमान मेवाङ र सरिता कुलुङ राईको र उहाँहरूको यो बेहुला पक्षदेखि बेहुला घरदेखि बाटो लाग्नुभन्दा अगाडि गरिने यो एउटा रीति, एउटा आर्जे, एउटा कति देवाली के भन्ने त्यो गर्दै गरेको।
के
र यहाँ चाहिँ अलि
से सिना तमावाचारी
कुरी त हौ।
दाङपा दाङमा रिता बुसुलामलु हेतनामलो हेपुलो साखोङ्गा साखोङ्गा नुक्पालो नुनामलो नुक्पालो नुनामलो ता एनम एनम ने त नुक्पालो नुनामलो नुनामलो वासेङलो सुदिखा
र पुर्खाहरूले यो पहिल्यैदेखि गरिरहेको चलनलाई यहाँ पनि गरिरहेको छ।
नुक्पालो नुनामलो आना नालतुप्ला ताङमा बाकी को
र यहाँ एउटा जस पाउने, अबजस पाउने, कल्ले अनि जन्ती
वारिम्बु सिचिला सिचिला बेङ्बुवा बेङ्बुवा को पाङमा बाकी पाङमा बाकी नुकुङ नुचो नुकुङ नुचो
अनि बेहुला बेहुली सबैको यहाँ त्यो हेर्ने चलन छ।
वेक्खा एची एन्दा खाङमु चुहो
र अब हेरौँ है त कस्तो हुन्छ।
कस्तो
यो चाहिँ उतार्नु पर्यो।
घोप्टै भयो त्यो, घोप्टै भयो।
सरपरा नै भयो, यो ठिकै छ, साह्रै राम्रो पनि छैन अरे, साह्रै उ पनि छैन अरे, ठिकै।
एकदमै राम्रै छ, ठिक ठिकै छ भन्दैछ
अब जन्तीहरूको बुढापाकाहरू कालियाहरू अब ऊ सबैकै है
यहाँ पुर्खाले।
एकैचोटि
एकैचोटि सबै एकैचोटि
अब फेरि कल्लेको हेरिसकेको छ।
सुलेखा पेनुपी पस्नु बेगुङ खिदिची चुवाची
अब कल्लेको गरिसकेर अब पाउनु आउँदैछ फेरि पनि
चासुम्बुङ छेबेबुङ छेबेबुङ छोबक्सा छोबक्सा खामावादी मावा वादी मावा रिता हुगो छ रिता हुगो छ रिता
जनताहरूको जन्ती पार्टीको जस पाउने कि अबजस पाउने, यो एउटा जोखाना जस्तै हो गरिलेको।
होइन, तपाईँ जाने हो भने त लुगा लाउनु न,
रिता खिनरोक्सा खिनरोक्सा दुम्कीका बाफो दुम्कीका बाफो रुङबुसुङने पोप्लो पोप्लो अत्लो रुङबुसुङने पोप्लो अत्लो सुरिखा ने तोङबालो तोङना बालो तोङना बालो आना आना Bechu ta warembu sichila.
लगाइहाल्नु न, लगाइहाल्नु एकदम।
Sichila o tangma bakpi. Tangma bakpi ne wekha. Wekha echi enda ne khangmusaye. Sichi yapchi.
के हो यो?
यो घोप्टै
घोप्टै हो यो। उता न हो, ठिक त हो।
र जन्ती जनता टोलीको पनि यहाँनिर हेर्दैछ।
जन्तीको पो राम्रो रहेछ है। खलिफाप हुने रहेछ आज जन्तीलाई।
के हो त्यो?
लु, राम्रो छ भन्दैछ जहाँ हाम्रो पुर्खाले। एकदमै राम्रो छ जन्ती टोलीको। र हामी जन्ती जानलाई पनि सुरुवात गरियो। बेहुली कपालमा फेटा बाँधेको, रातो फेटा, र पछाडि बेहुलीको साथी र कल्ले बेहुलीपट्टिको। र यहाँ आउँदै हुनुहुन्छ हाम्रो हरिया, जो हुनुहुन्छ शिवकुमार मेवाङ।
लु, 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 खिच्दै, खिच्दै।
साथसाथै बेहुला आउँदैछ। बेहुलाको पछि लोखण्डे र यहाँ फोटो सेसनतिर पनि जान आँटेको छ यहाँ शिवकुमार मेवाङको।
लोखण्डे गुन्द्री नि बोक्यो? लोखण्डे गुन्द्री बोक्यो?
चट्टसँग
लोखण्डे गुन्द्री।
हाम्रो मेवाङ शिवकुमारको र साथसाथै पछाडि पनि भरिया आउँदैछ।
लोखण्डेलाई भरे खोज्छ क्या?
छाताबाट, छाताबाट।
बाटो लाग्यो अब चाहिँ यहाँदेखि बेहुला घर पुगे।
माथिसम्म भए।
फोटो सेसनको क्रम सकियो र बाटो लाग्यो, जहाँ बेहुला घरदेखि जन्ती गएर लागिनेछ बेहुली लिनलाई।
कुन त के के हो?
सबै भारी बोकिसक्यो?
हाम्रो बेहुला जन्ती टोलीहरू हाई हाई भन्दैछ र बेहुलाको बाबु लट्ठी टेक्दै आउँदैछ र साथसाथै कवितराम पनि जनता आउँदैछ, जाँदैछ। जन्ती यति रहेको छ सुरुवातमा बाटो लागेको। र हामी चाहिँ अब आइपुगेर बेहुली घर छेउमा आइपुगेर केही रमाइलो गर्दैछौँ। यो बेहुली घर छेउमा आएर केही समयलाई पर्खिनु भनेर एउटा आदेश आएको लिएर आइसकेको छ। उहाँहरू हुन्छ अब चाहिँ भयो भनेर उहाँले यो बाटोमा एउटा गरिने रित लामतुम्मा भन्ने रितलाई पुर्खा पुर्खा सटासट गर्दैछ। र यो पुर्खाहरू सटासट गरिसकेर ढोकभेट हुँदैछ। पुर्खाहरू बेहुली पक्षको र बेहुला पक्षको पुर्खा, यो जुन पुर्खा चाहिँ अहिलेदेखि सुरुवात गरेर भोलि बिहानसम्म उहाँहरूको काम कार्य उनीहरूको त्यति रहनेछ, उनीहरूले नै सबै बोल्नेछ। र उहाँहरू अब बेहुली र बेहुलाको छुट्टिसकेको छ र पुर्खा चाहिँ एक ठाउँ नै रहेको छ र बेहुला पक्षको यता आइसकेको छ र बेहुली पक्ष गइसकेको छ उता। यसरी छुट्टियो।
मेघराज।
जुन यो चाहिँ बेहुला पक्षमा बेहुली पक्षले दिएको साटेर आएको बेहुला पक्षमा आएर यसलाई खानुपर्ने यो लामतुम्मा एउटा रीतिको आधारमा। र अब चाहिँ यो सिद्ध्याएर हाम्रो जन्ती पक्षहरू पर्छाउने क्रममा हुँदैछ र यो घुमाउनु पर्ने जन्तीलाई।
छोड न हौ, के भएको हो? सबै यहीँ माथि फेरि अनि।
र कसले साथै सबै भर्खर हुँदैछ।
र जुन यो घेराभित्र रहने जति जनता टोली हो, यो कुटुम्बा अर्थात् कुटुम्बा र बात्लो गरातिरबाट हेऱ्यो भने चाहिँ माइती पक्ष, जहाँ यहाँ फोटो सेसन पनि भइरहेछ माइती पक्षदेखि। र यो सिद्ध्याएर घुमाइहाल्नु सिद्ध्याएको छ र तीन फन्का घुमाउने राउन्ड हुन्थ्यो, त्यो तीन फन्कालाई घुमाएर अब चाहिँ पर्सनलाई अक्षता गर्दैछ र केही भन्दैछ कल्ले राजाले, मुनिपट्टिको कल्लेले।
यो चाहिँ शुभ लगनको यतिमा जहाँ यो बेहुली घरमा हो र बेहुलीको घरमा जन्तीलाई बसाउन लागिराखेको क्रमहरू भइरहेको छ।
र यहाँ फेरि केही रीत हुन्छ। बेहुलीको आमा आउनेछ होला, आउँछ।
यहाँ माइती पक्षको हुनुहुन्छ यो माथिल्लो करातिर सबैजना। यस्तै छ हाम्रो नियम र हाम्रो एउटा कल्चर अनुसार, जसले गर्दा आज हामी के गर्दैछौँ। उहाँहरू माइती पक्षको हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र उहाँहरूले यस शुभ लगनमा
र अब यो देखिने चाहिँ माइती पक्षको हो र यहाँ पर्साउनलाई तयारी भइरहेको पाइन्छ र यो भित्र केही भइरहेछ, टिका लगाइदिने चलन छ। र उहाँहरूले पहिला सबैभन्दा अगाडि बेहुली पक्षको जो आमा अथवा काका काकी हुन्छ उहाँहरूले एउटा टिका लगाएर उहाँहरूले पर्साउन सुरु गरेपछि पर्साउने चलन छ हाम्रो सांस्कृतिक चलन चल्ती अनुसार।
जहाँ यो जन्ती पर्साइरहेको अवस्था होइन।
सम्पूर्ण माइती पक्षले बेहुला पक्षको कुटुम्बहरूलाई पर्साइरहेको छ। चामलको तानाले पर्साउने गर्छ। यो चामल चाहिँ अघि जुन हातमा घुमाएको थियो त्यो माइती बेहुला जन्तीलाई घुमाएको जुन टपरीमा थियो त्यो चामल थियो, त्यो तुनाको चामलले चाहिँ हामी पर्साउने गरिन्छ। र पर्साइसकेको छ र अब बेहुलालाई लगेर जाने छ र केही समय पछाडि फेरि
मिते।
र यो चाहिँ सबै सिद्धिसकेर यज्ञ डेरामा यज्ञ गर्ने क्रम हो। र यहाँ चाहिँ बेहुलाको बाबु आमा नभए जो जोडी छ काका अथवा देपा बङ्गा उहाँहरूको जोडी भएकोले चाहिँ यो टिका खुलाउनेछ। यो आजको शुभ लगनको दिनको टिका।
टिका चाहिँ ठिक हो,
यहाँ चाहिँ बेहुलीको बङ्गा अर्थात् काकाले टिका खुलाउँदैछ र काका र काकी उहाँ दुईजना हुनुहुन्छ।
टिकालाई चाहिँ ठिक छ है।
हाम्रो त सकियो ल है।
लु निस्को घर बाबुलाई सक्नु होइन।
हाम्रो ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स। तपाईँले यता निस्किनुहोस् एकछिन चाहिँ।
1000, 1200, 4-5
र अब त्यस पछाडि चाहिँ टिका खुलिने भने आमा हुँदै हुँदै
यसो ठ्याक्क लगाइदिइहाल्ने के।
एकजना पानी खनाइदिने राख्नु पर्ने थियो, पानी खनाइदिने हात धुने राख्नुपर्छ एकजना।
आउनेछ, दाजु हुँदै अब आमा आमाले लगाइदिनेछ, आमा एकल हुन्छ र त्यसले गर्दा काकाले हेल्प गरिदिनु पर्ने भएको हो टिका खुलाउनु।
यहाँ राखेको के काम त, के महत्त्व भयो त त्यो? अनि
र आउनुहुन्छ आमा
ल है तासियालाई ल है थाहा भयो।
रेला गर्दै उहाँ बेहुलीको काकाले दक्षिणा दिँदै हुनुहुन्छ। हँसाउने क्रममा पनि उहाँ व्यक्तित्वमा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
दक्षिणा दिँदै हुनुहुन्छ हँसाउँदै। जो बेहुलीको काकाले बङ्गा उहाँले ढोग्दै हुनुहुन्छ हाँसिउली साथमा। र हामी अब बेहुला घर आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो म्यामाङ बान्दुको चलन चल्ती संस्कार अनुसार कल्लेको शिर उठाउने क्रम भइरहेछ, जहाँ यहाँनिर अलिक मैले स्पिडमा राखेको छु, तर त्यही पनि हेर्दै जानुहोला। यो कल्लेलाई सिगार्नेछ र कल्लेको शिर उठाउने क्रमहरू हुन्छ र कुखुराले पोङ्गामा भालेर पोथी राखेर यो कल्ले दुवैजनाको शिर उठाउँछ। र यहाँनिर शिर उठाउने क्रममा एउटा ब्लड निकालेर एउटा भोग दिने जस्तै गरेर गर्नेछ र त्यहाँ उहाँ तयारी भएर उहाँले निकालिसकेको छ।
झरेको नि हो।
र फेरि फेरि पनि पोथी पोथी कुखुराले गर्नेछ। अघि भाले कल्ले, अब कल्ले कल्ले नै भन्ने जस्तै हुन्छ यो।
धेर हुन्छ है फेरि, उचालिहाल, धेर हुन्छ, धेर नलाउ, अलिकति मात्रै उचालिहाल।
जहाँ यो शिर उठाइनेछ यस पछाडि फेरि रमाइलो हुनेछ। यो रमाइलोको क्रम चाहिँ कल्लेलाई सिँगारेर कल्ले कल्लेनी अथवा गर्नेछ।
सिकाइ सिकाइ
अब सुरु हुँदैछ।
उठाउ ठाउँ छैन नि त, ठाउँ त्यहाँ बसेर
थाम्नु सक्छ कि थाहा?
उठ्नु जान्छु म त्यहाँ। म यहाँ अलिकति झरेँ ल, मैले
टोपी खोलिदिनुपर्छ।
हाम्रो काल्ले राजालाई बेहुलीपट्टिको काल्लेलाई यहाँ बेहुलामा
र यहाँ चाहिँ अब कल्लेलाई शिरपेश राजा बनाउनेछ, शिरपेश लगाएर।
म त ढले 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 ल ल ल यहाँनिर चाहिँ अब एकदम हाम्रो राजालाई चाहिँ कल्लेको राजालाई चाहिँ सिगार्ने क्रम हुँदैछ, शिर उठाउने क्रम भइसक्यो। एकदम राजा बनाउनु पर्ने छ आज।
शिरपेच लाएर
सिरपेच चस्मा अलिक टाइट। ल ल भयो भयो भयो। हजुर हाम्रो कम्पनी
हाम्रो नयाँ कम्पनी नछोन हौ, हुन्छ हौ, भयो, नछोन हो न।
राजाको बन्दुक
गाड गर्दाखेरि
नौगेडी। अब हाम्रो
बन्दुकले लाग्छ है।
अब आयो बिलौरी। सबैजना हुनुहुन्छ है हाम्रो मेवाङ बन्धुहरू।
कानढुङ्ग्री पनि रहेछ, नौगेडी रहेछ, अब मरवारी पनि लगाइदिएछ। ए बुलाकी पनि रहेछ नि त।
सिगान झर्छ है। ओ आम्मामामा,
ए
पक्कै लिम्बुनी पो भएछ त हौ, लिम्बुनी। ल मोबाइल मोबाइल।
अब यता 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 अब यता, अब यता पनि हुने रहेछ नि त। लोखण्डे यता पनि गर्छ, लोखण्डेलाई पनि गर्छ, लोखण्डेलाई पनि।
अब फेरि लोखण्डे र लोखण्डीमालाई पालो।
हामी गर्दैछौँ। ए नछेलौँ न त,
यो चाहिँ एउटा हाँस्यौली,
छोरा मान्छेहरूले पो कति हेरेको होला, छोरी मान्छेले पो हेर्नु।
किनकि हाँस्यौली गर्दै लोखण्डेलाई लगाइसकेको छ माला। त्यो मैले त माला त चिन्न पनि सकिनँ, के हो त्यो, के भन्नु र।
बेहुलालाई पनि लगाइ पर्दैन लोखण्डीमालाई।
अब लोखण्डीमालाई
भैँसीको सिङ पो आएछ त हौ।
जहाँ लोखण्डीमा चाहिँ रानी भएकोले उहाँलाई चाहिँ एउटा कोक्रोमा नानी राखेर मालाको रूपमा उहाँलाई हाँस्यौली गर्दैछ सोल्टीले सोल्टिनीलाई। यो चाहिँ एउटा हाँस्यौली नै हो र कोक्रोमा एउटा स्त्री भएकोले गर्दा उहाँलाई कोक्रोमा नानी भनेर राखेको हुन्छ।
त्यो धेरै
लोखण्डीमा लाजले भुतुक्कै भइसकेको देखिरहेका छौँ हामी सबैजनाले।
खुसीको त हो।
लामो भयो त्यो। ओइ त्यो सोल्टी अलिक लामो भयो के।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
र फेरि पनि अर्को माला हालिदिनु भएको छ लोखण्डीमालाई चाहिँ। र सबैजनाले फोनै फोन देखेर उहाँले भिडियो फोटो गरिरहनु भएको छ।
पक्रेर बसेको त विशालको चाहिँ भिडियो गर न, च्यापै पक्रेर।
फोन गरेर उठौँ है बराबर।
र अब हँसाइलो कार्यक्रम उहाँहरूलाई शिर उठाएको एउटा शिर उफ्रेर देखाउँदै हुनुहुन्छ सबैजनामा।
यो बिहेको एउटा माहौललाई अन्त्य गर्दै हामी यस कल्लेको त्यस साइडदेखि हुँदै बेहुला बेहुली हुँदै यहाँ रमाइलो एकदमै माइती पक्षबाट आउनुभएको सम्पूर्ण सोल्टिनीहरूलाई पनि देखाउँदैछौँ भन्दै बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।